पछि म भाग्दै गर्छु, गोलीहरू त यहाँ नलागेर यताबाट जान्छन् कि अगाडि देखिन्छ, अगाडि देखिन्छ। त्यो गरी त्यो दिन रातिदेखि नै त्यहाँको गाउँ जङ्गल सबै घेरा मारेको रहेछ आर्मीले, खारा ब्यारेकबाट आएर। अनि माथि हेलीले चार्न सुरु गर्यो। त्यसपछि हेलीले, अनि यता पूर्व एक टोला हेलीले पनि चार्यो।
हेलीले पनि हान्यो फेरि। तपाईँ एक्लोलाई?
चारिसकेपछि हेली बोलाएर रहेछ, हेलीले पनि चार्यो। पछि आएर त्यहाँ जो जान्छ, जसले भेट्छ तिनीहरूलाई मार्छ आर्मीले। आर्मीले माथि जङ्गल छोडेको छैन भन्ने कुराको अनुभूति भइराखेको थियो। त्यो प्रकारको वातावरण त्यहाँ थियो। दाइलाई जुन ठाउँमा मारेको त्यही ठाउँमा गारे, भाउजूलाई जुन ठाउँमा मारेको थियो त्यही ठाउँमा गारे, अनि भतिजीलाई जुन ठाउँमा मारेको थियो।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद, सन्चै छु सर।
सन्चै हुनुहुन्छ? पछिल्लो समयका दिनहरू कसरी बितिराख्नु भएको छ?
पछिल्लो समयका दिनहरू अब म पुतहदरङ गापातिर रुकुम पूर्वको नयाँ बजार भन्ने ठाउँमा भाँडा पसल लिएर भाँडाको कारोबार लगायत पूर्व माथि पाइने चुल्टेको जरा, अतिस, कटुकी लगायतका
हजुर हजुर हजुर, जडीबुटीहरू
जडीबुटीहरूको कारोबार गर्दै आइराखेको छु।
व्यवसायमा हुनुहुन्छ होइन?
व्यवसायमै छु सर म।
तपाईँ यस्तो एकजना व्यक्ति जसले जनयुद्धमा, माओवादी जनयुद्धमा एकै परिवारबाट 4 जना गुमाउनु भएको छ।
हो सर।
आज हामी ती दिनहरू, ती कहाली लाग्दा दिनहरूलाई तपाईँ मार्फत स्मरण गर्न चाहन्छौँ। तपाईँको परिवार जनयुद्धमा कसरी सहभागी भएको थियो सर, संक्षिप्तमा सम्झाउनुहोस् त।
मेरो परिवार 2045-46 सालदेखि नै वामपन्थी आन्दोलनमा सरिक भएको मलाई अनुभव छ।
हजुर हजुर
दाइ 2047-48तिरको कति बेला भएको थियो स्थानीय चुनाव, त्यति बेला गाविस अध्यक्ष चुनाव उठेर पनि अब चुनाव हारेको अवस्था पनि हो।
हजुर, उठ्नुभयो? हजुर
अनि त्यो पछि हुँदै चुनाव हारिसकेपछि दाइलाई नसा लाग्यो, अनि त्यही कारणले राजनीति पेसा अँगाल्नु भयो।
हजुर। दाइको नाम चाहिँ के थियो सर?
दाइको नाम खिमबहादुर पुन
हजुर
थियो।
हजुर,
अनि दाइ 2052 सालदेखि भूमिगत राजनीतिमा लाग्नुभयो।
माओवादी जनयुद्धमा 52 सालदेखि नै है सर?
माओवादी जनयुद्धमा 52 सालदेखि नै लाग्नुभयो।
हजुर
अनि भाउजू पनि 52 सालदेखि नै भूमिगत हुनुभयो। भाउजूको नाम पनि विमला पुन, कमरेड चेतना हो।
हजुर हजुर
उहाँ पनि अनेम सङ्घ क्रान्तिकारीको जिल्ला उपाध्यक्ष हुँदै 2000 असोज 61 असोज 25 गते जो शाही नेपाली सेनाले निशस्त्र रूपमा घरबाट गिरफ्तार गरेर खौलाभन्दा तलको जङ्गलमा लिएर मार्दाको क्षण, त्यो समयमा अनेम सङ्घ क्रान्तिकारी केन्द्रीय सदस्य हुनुहुन्थ्यो भाउजू।
हजुर हजुर। ए भाउजू पनि है? 2061 साल असोज महिनाको 25 गते सर?
असोज 25 गते हजुर गिरफ्तारी भयो हो। त्यो दिन त्यो समयमा भाउजू अनेम सङ्घ क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
हजुर,
दाइ पनि राज्य कमिटी सदस्य र उसमा केन्द्रीय कमिटीमा छनौट परेको थियो भन्न मैले सुन्नमा पाएको थिएँ।
राज्य कमिटी सदस्य है?
राज्य कमिटी सदस्य पहिले चयन भइसकेको, तर उसमा छनौटमा चाहिँ अब केन्द्रीय सदस्यमा लैजाने उसमा प्रक्रियामा जाजरकोट मिटिङपछि केन्द्रीय सदस्यमा जान्छ भन्ने पक्कापक्की भएको
हजुर, केन्द्रीय सदस्य। पार्टीको नाम चाहिँ के थियो सर दाइको?
झलकमान भन्ने थियो।
झलकमान है।
हजुर,
त्यो घटना चाहिँ कसरी भएको थियो सर? त्यो दिनलाई सम्झाउनुहोस् त।
त्यो दिनलाई सम्झनु पर्दा 2000 असोज 25 गते बिहान, हजुर 2061 असोज 25 गते बिहान झिमझिम पानी परेको रहेछ।
2061।
दाईको कार्तिकतिर दाईको थियो कि कति बेला थियो, जाजरकोटमा केन्द्रीय कमिटीको मिटिङ थियो होला। त्यो जाने क्रममा दाई घर आउनु भएको रहेछ।
हजुर हजुर
अनि भाउजू पनि अब सल्यान जिल्लामै कार्यरत भएको कारणले भाउजू पनि घर गएको।
हजुर,
दाईको छोरी यहीँ राप्ती टेक्निकल कलेजमा सिएमए पढ्दै थियो। त्यो पनि अब दसैँको अवसर आएको कारणले ऊ पनि घर आमा बुवासँग भेट गरेर जाने भन्ने सिलसिलामा ऊ पनि त्यस दिन घरमै रहेछ।
ए हजुर हजुर,
अनि कताबाट अब खै कुन षड्यन्त्रले हो, यो दिन रातिदेखि नै त्यहाँको गाउँ जङ्गल सबै घेरा मारेको रहेछ आर्मीले, खारा ब्यारेकबाट आएर। अनि बिहान 10-11 बजीतिर झिमझिम पानी परेको रहेछ, पुरै घेरा मारेर ऊ भएछ, ए घर घेरा मारेछ।
घरलाई है
दाइ अब घरभित्रै हुनुहुँदो रहेछ, भाउजू पनि घरभित्रै हुनुहुँदो रहेछ। दाइहरूसँग निशस्त्र केही पनि थिएन, दाइ हतियारहरू केही पनि थिएन।
हतियारहरू थिएन।
त्यसपछि अब यहाँभित्र को छ भनेर अब त्यहाँ उ गराएर दाइहरूलाई निशस्त्र रूपमा बाँधेर अनि त्यहाँबाट 1 किलोमिटरको माथि रुकुमको सिमानातिरको खौला भन्ने पहाडको मुनिको जङ्गलमा लिएर आफ्नो हतियारहरू भिडाएर, आफ्नो ड्रेसहरू भेटाएर हामीले यसरी शस्त्र रूपमा भेटाएर यसलाई मार्यौँ भन्ने ढङ्गले उसले 3जना परिवारलाई 3टा ठाउँमा राखेर हातहरू बाँधेर आफूले लगाउने ड्रेसहरू भिडाएर आफ्नो तिनी हतियारहरूको फोटा खिचाएर एकदम निर्मम ढङ्गले ताकी ताकी गोली हानेको छलङ्गै देखिन्थ्यो।
हजुर, अवस्था थियो है।
किन भन्दाखेरि गोलीका खोकाहरू भुइँमा खसेका थिए। हत्या त गरिनु पर्थ्यो भने त्यस्तो निश्चित र निर्मम ढङ्गले हत्या गरिनु पर्दैन थियो। बाबुले छोरीलाई देखोस्, छोरीले बाबुलाई देखोस्, छोरीले आमालाई देखोस्, आमाले छोरीलाई देखोस्, बाबुले छोरीलाई देखोस्, स्वास्नीलाई देखोस्, त्यस्तो ढङ्गले गरेको त्यो जघन्य अपराध नै ठान्छु म त्यसलाई।
त्यति बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो सर?
त्यति बेला म दाङमा थिएँ।
दाङमा हुनुहुन्थ्यो।
हजुर, खबरमा कसरी आयो भनेपछि रेडियोमा सुन्नमा आयो प्रेम पुनको हत्या भयो भन्ने उ गरिसके।
तपाईँले खबर चाहिँ कसरी पाउनुभयो?
प्रेम पुन भनेको घरमा मलाई सानोमा माया गरेर बुवा आमाले प्रेम प्रेम भनेर भनेको नाम राखिदिएको कारणले अब मायालु छ भनेर प्रेम नाम राखिदिएर प्रेम पुन भन्ने यही मास्टर हो भन्ने कुरा सबैको उसमा पर्न गयो। पछि अब म तत्कालीन समयमा नेकपा माओवादीको कार्यक्रममा र उहाँहरूको उसमा थिएन, म अलि बाहिरै थिएँ।
ए हजुर,
त्यो कारणले गर्दाखेरि सबैले भने आखिरी ऊ त निष्क्रिय छ, अब उसको मलाई नै मार्यो भन्ने सबैले मलाई नै बुझ्या रहेछन्, जिल्लाव्यापी रूपमा सबैले अब मलाई नै बुझ्या रहेछन्।
तपाईँले नै मारेको भन्ने आयो है कुरा?
पछि अब म त थिएन, म त अब ऊदेखि बाहिर थिएँ।
हजुर,
पछि बुझियो, मैले उसै साँझ नै थाहा पाएँ।
कति दिनपछि थाहा पाउनुभयो सर
अब उति बेला सञ्चार माध्यम त कुनै पनि त्यस्तो प्रकारको थिएन, तर अब रेडियोको ऊबाट नै ऊ भइसकेपछि दाइ पर्नुभयो। अनि विमला पुन भनिसकेपछि भाउजूको नाम थियो विमला, त्यो भइसकेपछि मैले थाहा पाएँ।
भन्ने चाहिँ थाहा भयो है?
अनि घर गएँ। घर गइसकेपछि
बुवा आमा पनि घरमा हुनुहुन्थ्यो त्यो बेलामा?
बुवा आमा घरमै हुनुहुन्थ्यो। आमा त्यति बेला घरभन्दा पनि अलि माथि गएर घाँस जानुभएको रहेछ, बुवा हुनुहुन्न त्यो समयमा। अनि घरमा कोही नै, उनको 3जनाहरू मात्रै, दाइ भाउजू, दाइको ऊहरू मात्रै, दाइको छोराहरू एउटा यहीँ दाङमा थियो, एउटा रुकुम उसको मामा घर गएको थियो, उसको छोरी एउटा उहीँ मामा घर रुकुम मुरुमा उतै अध्ययन गर्थ्यो, उतै बसेर पढ्दै थियो।
घरसँग कसैको भेटघाट पनि भएन है?
त्यो समय
अर्कै छोरी भन्नुहुन्थ्यो जो चाहिँ बुवा आमासँग गिरफ्तारी पर्नुभयो, उहाँ पनि पार्टीमा हुनुहुन्थ्यो?
ऊ पार्टीमा पहिले त अन्यास क्रान्तिकारी जिल्ला कार्य समिति सल्यानको सदस्य थियो भन्न सुनेको थिएँ मैले।
हजुर,
र त्यति बेला मैले होइन पढ्नुपर्छ, यिनीहरूको पढ्ने उमेरमा यिनीहरूलाई राजनीतितिर लगाउनुहुन्न हामी भनेर मैले यता यहीँ राप्ती टेक्निकल इन्स्टिट्युटमा मैले भर्ना गरिदिएको थिएँ।
तपाईँ आफैले पनि?
ऊ भदौमा जोइन भएर यता अध्ययन गरिराखेको थिएँ, त्योभन्दा अगाडि थियो होला पार्टीमा।
त्यसपछि तपाईँ यहाँबाट दाङबाट हिँड्नुभयो
म यहाँबाट दाङबाट हिँडेँ, माथि घर जाँदा त म बिहान दिउँसै सुनेको थिएँ, सुनिसकेपछि साँझ 5-6 बजेतिर अब यहाँबाट बसमा गइयो, बसमा गइसके बाङ्गा लाख्री झऱ्यो। त्यसपछि झरिसकेपछि माथि गएर उ गर्दाखेरि त पुरा त्यो लास पनि लथालिङ्ग, जहाँ मारेको थियो त्यहीँ ढल्या छ होइन, जहाँ ऊ थियो त्यहीँ उ गराएको छ, कसैले केही गरेर रहन्छ। बिहान पख जङ्गलमा घरभन्दा 1 किलोमिटर टाढा हो।
जङ्गलमा है? घरभन्दा कति टाढा हो सर? त्यसपछि परिवारहरू त्यहाँ जानुभयो।
आमा त मारेकै दिनमा गइसक्नु भएको रहेछ। गइसकेपछि एकदम उ गर्नु भएको रहेछ, दाइहरूको त्यो हातखुट्टा चलबलाइरहेको अवस्थामा ठिकै छ, मेरो 3जना परिवार त खाइदिस्, तँलाई पनि कुनै दिन तेरो पनि यस्तै प्रकारले कसैले हत्या गर्ला भन्ने आमाले जवाफ दिनुभएछ। आमालाई केही पनि केही भनेनछन् तिनीहरूले।
ए सेनाहरू पनि त्यही रहेछन् सर?
सेनाहरू त्यहीँ रहेछन् पुरा।
पछि पछि जानुभएछ आमालाई छुटाउनलाई।
आमा पछि पछि जानुभएको रहेछ। अनि त्यो समयमा त्यहाँको गाउँघर सबै डराएर कसै कोही पनि जान सकेनछन्। अनि दोस्रो दिनको बिहान 11 बजीतिर म गएँ। म गइसके मेरो
कस्तो थियो सर अवस्था, त्यहाँको अवस्था भन्नुहोस् त।
एकदम भयावह र त्रासपूर्ण मात्रै। अब आएर त्यहाँ जो जान्छ जसले भेट्छ तिनीहरूलाई मार्छ आर्मीले माथि जङ्गल छोडेको छैन भन्ने कुराको अनुभूति भइराखेको थियो। त्यो प्रकारको वातावरण त्यहाँ थियो। त्यो पछि अरू कोही जान मानेन, पार्टीको कुनै कोही आएन त्यो समयमा। मेरै भाइपट्टिहरू, मेरो दाजुभाइ, मेरो सन्तानहरूलाई लिएर मैले जुन ठाउँमा मरेँ त्यही ठाउँमा मैले अब यिनीहरूले झन्डा खोजेको हुन्, म एउटा इतिहासको चिनारी हुन्छ हाम्रो, अब यतातिर जलाउने चलन हुन्छ, त्यो जलाउनुभन्दा म त्यही ठाउँमा भविष्यमा पनि यो फलानालाई मारेको ठाउँ हो, फलानाको यहाँनिर च्यान छ, यो आर्मीले यस्तो गराएर मारेको, निश्चित रूपमा एकदम जघन्य अपराध गरेको भन्ने एउटा चिनारी रहोस् भन्ने ढङ्गले जुन ठाउँमा मारेको थियो दाइलाई जुन ठाउँमा मारेको त्यही ठाउँमा गारेँ, भाउजूलाई जुन ठाउँमा मारेको थियो त्यही ठाउँमा गारेँ, अनि भतिजीलाई जुन ठाउँमा मारेको थियो त्यही ठाउँमा मैले मेरो दाइ भाउजूले झन्डा नै दिएर गरेँ। पछि आएर आमाले भन्नुभयो, ल मेरो छोरा बुहारी त बिते, अब तैँले पढे लेखेको मान्छे होस्, जीवनी लेख्दै भन्ने कुरा गर्नुभयो।
ए घरमा है आमाले चाहिँ
घरमा आइसकेपछि अब मेरो दाइभाइहरू अब सन्तानका ऊहरू गए वरपर, उनीहरू अब आफ्नो घरतिर लागे। त्यहाँ आएर फेरि पनि अरूलाई मार्छ भन्ने त्रासमा थियो, हजुर भयावह थियो।
गाउँ नै त्रासमा थियो होइन सर, एकदम भयावह अवस्थामा। हजुर
उनीहरू गए। मैले एउटा निबनी के अरे जीवनी लेख्ने सवालमा बाहिर घाममा बसेर जीवनी लेख्न सुरु गरेको थिएँ।
घरमै,
घरको आँगनमा वारिपारीबाट घेरा मारेर रहेछ, यसो ल्याएर पड्काइहाल्यो। पड्काइहालिसकेपछि मैले जुत्ता चप्पल छोडेर भागेँ। भागिसकेपछि फेरि आयो त्यो असोज 28 गतेको कुरा हो सर।
घरमा फेरि आयो होइन सर? अर्को दिनको कुरा हो यो चाहिँ।
आएर उ गरायो। त्यसपछि अब दाइहरूलाई पनि मार्यो, अब मलाई पनि अब मार्ने हो भन्ने सोचले मलाई एकदम भागेँ सर।
गाउँ चाहिँ पुरै घेरा हालिसकेको रहेछ है,
गोली गाउँ घेरा हाली राखेको रहेछ। पछि म भाग्दै गर्छु, गोलीहरू त यहाँ नलागेर यताबाट जान्छन् कि अगाडि देखिन्छ, अगाडि देखिन्छ। त्यो गरिसकेपछि मैले करिब करिब 1.5 किलोमिटर ढुङ्गाको कभर लग्दै, रुखको कभर लग्दै क्रस गरिसकेपछि ऊ भयो, माथि हेलीले चार्न सुरु गर्यो। त्यसपछि हेलीले अनि यता पूर्व एक टोला हेलीले पनि चार्यो।
हेलीले पनि हान्यो फेरि। तपाईँ एक्लोलाई
चारिसकेपछि हेली बोलाएर रहेछ, हेलीले पनि चार्यो। पछि के भयो भन्नुहुन्छ भने हेलीले चारिसके म जङ्गलमा पसेँ। जङ्गलमा पसिसकेपछि हेलीले भेटाउन सकेन। अनि वारिपारीबाट साथीहरूले ग्रेनेड पड्काइदिए।
त्यसपछि माओवादी आइसक्नु भएको थियो।
माओवादीहरू जङ्गलमा रहेछन्, अब त्यहाँको अब जङ्गलतिर रहेछन्।
ए
उनीहरूले ग्रेनेड पड्काइसकेपछि ऊ अगाडि बढ्न सकेन।
घरमै आइसक्यो फेरि सेनाहरू फेरि है,
सेनाहरू घरमै आइसक्यो। म उता भाग्दै गर्दाखेरि त्यो के भात खुवाएर फर्किएको मेरो ठुलो ठुली आमाको क्रिया बसेको ठुलो ठुलो बाबा। त्यसपछि यहाँ भाग्ने यही खिमेको भाइ हो भन्ने कुरा गरिसकेपछि सेनाले भनिसकेपछि होइन तिनजना त खाइस खाइस, अब मेरो पनि खाए, मेरो बड्डी यसैको कारणले फेन्टा भएर बितिसक्यो, अब केही बाँकी छ।
सेनाले भनिसकेपछि अर्को एकजना पनि फेरि तपाईँको त्यही बेहोस भएर भेट्नुभयो।
ठुली आमा मेरो बाबाको भाउजू चाहिँ आर्मी आयो, बन्दुककै आवाजको कारणले अब आर्मी आएर हामी सबैलाई मार्छ भन्ने उनीहरूको मानसिकता गयो।
त्यो बन्दुकको आवाजहरूले हो सर मानसिकता
मानसिकता गइसकेपछि आर्मी अब बाँकी हामी कसैलाई राख्दैन, मार्छ भन्ने सोचले उनी बेहोस भएर उनी पनि अब त्यही असोज 28 27 गते बिहान उनी फेन्ट भएको, 25 गते उनलाई लग्यो, 26 गते 27 गते उनको भयो, 28 गते उनको भात खुवाउने ऊ दिन भयो।
बेहोस
त्यति बेला ठुलो क्रिया बसेको उसमा मलाई लखेट्दै आर्मीले उता गयो। त्यसपछि बाँकीले को हो, फलानु हो भन्ने बेला फलानु होस् कि जोसुकै होस्, अब त्यति खाइस् भने अब मलाई पनि मार भनिसकेपछि अब त्यहाँ राइफल खोज्न लागिसकेपछि फर्केर एकदम निर्जो जवाफ भएर फर्केर गएछन्।
आर्मीहरू चाहिँ तपाईँले चाहिँ लखत्दै कहाँ पुऱ्याइयो सर?
मलाई त यता बाँफ खोलाको माथि लेकमा, बाँफ खोला कोटबाराको लेकमा पुर्याइयो। म त्यहाँबाट अब हवाईबाट पनि लखेटियो, पैदलबाट पनि लखेटियो।
पैदलबाट पनि हवाईबाट पनि?
पछि म करिब करिब 2-2.5 किलोमिटरको दूरीमा गइसकेपछि अलि मलाई अब म चाहिँ बाँचेँ भन्ने महसुस भयो। अनि घरमा रहेकोलाई मारे कि भन्ने उ थियो। पछि ठुलो बाबाले अब सबैलाई मार भनेर राइफल खोसिसकेपछि त्यति बेला अनि पछि हटेछन्।
जो चाहिँ त्यो बुवा आमासँग गिरफ्तार पर्नुभयो त्यो छोरीको नाम चाहिँ के थियो सर?
लक्ष्मी पुन सदिच्छा।
सदिच्छा है।
हजुर, त्यो 18 वर्षको उमेर पुगेर 19 वर्षमा प्रवेश गरेको थियो।
कति वर्षको जति हुनुहुन्थ्यो लगभग त्यो बेलामा? हजुर, निकै महत्त्वपूर्ण कुरा गर्नुभएको थियो नि सर अगाडि, जस्तो चाहिँ सेनाकै ड्रेस लगाइएको थियो, हतियारहरू चाहिँ भिराएर चाहिँ फोटो खिचेको थियो भने यो निकै महत्त्वपूर्ण कुरा हो, ऐतिहासिक कुरा पनि हो सर। भोलि इतिहासले समीक्षा गर्नेछ, भोलिको पुस्ताले समीक्षा गर्नेछ। तपाईँले देखेको कुरा चाहिँ त्यही थियो सर?
त्यही हो, वास्तवमा आफ्नो हतियारहरू भिडाएर आफूले लगाउने ड्रेसहरू लगाएर यिनीहरूलाई सशस्त्र ढङ्गले भेट्यौँ र ड्रेसमा उ गऱ्यौँ, यो हतियारसित भेटेको कारणले हामीले यिनलाई मार्यौँ भन्ने किसिमले जुन झुट्टा प्रचार, गलत प्रकारको प्रचार गरियो, त्यो एकदम गलत थियो, एकदम झुट्टा थियो वास्तवमा।
तिनैजनालाई त्यहाँ त्यस्तै गरेको थियो सर,
हजुर, तिनैजना निशस्त्र हुन्। एउटा उसको छोरी त झन् पढ्ने विद्यार्थी हो, जो लक्ष्मी पुन सदिच्छा भनेको यही दाङ टेक्निकल इन्स्टिट्युटमा अनमी पढ्ने विद्यार्थी हो,
जसलाई पनि ड्रेस लगाइएको थियो
जसलाई पनि ड्रेस लगाएर उसलाई मारिएको थियो। अनि उसको आमा चाहिँ महिला सङ्गठनको सचेत कार्यकर्ता हो, उसलाई पनि ऊ कुनै तपाईँको फौजी कारबाहीमा सहभागी हुने आइमाई पनि होइन, फौजी क्रियाकलापमा सहभागी हुने पनि होइन।
महिलासँग।
महिला जनचेतनाको निम्ति समाज महिला स्वयंसेवी भएर अगाडि बढ्ने हो।
हजुर,
र त्यो समयमा दाइलाई तेरो तिनैजना परिवारलाई सिद्ध्याइदिउँ कि आत्मसमर्पण गर्छस् भन्ने कुरा गरिसकेपछि दाइले होइन सक्सेस भने गोली हान, म राजनैतिक मुद्दा उठान गरेर हिँड्ने व्यक्ति हो, म कसैको चोरी तस्करी गरेको मैले कुनै त्यो गरेको होइन, मेरो मुद्दा भनेको राजनैतिक मुद्दा हो, मैले को कहाँ छ त्यो छ, तिमीहरूले आखिरी राजनैतिक मुद्दा उठान गर्ने व्यक्तिलाई मार्छस् भने मार्दै गोली हान्न तयार छु।
ए हजुर, त्यस्तो भन्नुभएको रहेछ है
त्यो भनेको त्यहाँ नजिकमा रहेका त्योहरूले बाख्रा चराउनेहरूले, बाख्रा चराउने जङ्गलमा भएका तिनीहरूले सुनेको रहेछन्।
स्थानीयहरूले। रुकुमको खाराबाट आएको टिम भन्नुभयो।
खाराबाट आएको टिमले
निकै भयावह दृश्यहरूको बयान गर्नुभयो अगाडि, योभन्दा अगाडि जुन घरबाट चाहिँ छोरा बुहारी र नातिनीलाई गिरफ्तार गरेपछि आमा पनि पछिपछि छुटाउन जानुभएछ भन्ने यो निकै दर्दनाक अवस्था हो सर।
लगभग
सम्झिँदा मात्र पनि कहाली लाग्दो त्यो दृश्यहरू। त्यसपछि त्यो आमालाई चाहिँ त्यहाँ जङ्गलबाटै फर्काइएछ सर,
आमा त्यो जङ्गलबाट माथि खौलासम्म पुगेर आर्मीहरूको पछि पछि के भन्छन् के गर्छन् भनेर अब हामी पछि पछि माथि पुगेर फर्किनु भएछ।
आर्मीहरूको पछि पछि।
अनि फर्किसकेपछि घर आएर आमा एकदम बेहोस भएको, अनि आमासँग ठुली आमा माथि ठुलबुवाको घरदेखि ठुली आमा तल आएर यस्तो नगर भनिसकेपछि ठुली आमा फर्केर माथि आफ्नो घर जानुभएछ।
ए
बिहान पख उहाँ पनि अब त्यो भएको बेहोस भएर बित्नु भयो ठुली आमा पनि।
बेहोस भएर उहाँ पनि बित्नुभयो।
अब त्यही हजुर
अलिकति मैले त्यहाँ श्रृङ्खला छुट्याएँ सर। तपाईँलाई जब त्यसपछि चाहिँ त्यो हेलीबाट पनि लखतियो, तपाईँ जङ्गलमा गएर ओडारमा गएर बसे भनेर भन्नुहुन्छ, कति दिनपछि फर्किनु भयो सर घरमा?
घरमा म त फर्केन सर, त्यो दिन म 2-3 दिन म घरमा फर्केन सर।
त्यो साँझ बिहान
म त्यतैबाट पार्टीकैसँग सम्पर्कमा गएँ, म कोटबारा गएँ।
त्यो बाध्यता पनि थियो है, घर आएपछि मरिन्थ्यो?
अब त्यो घर आएपछि उसले एकदम उ गरेको छ भन्ने, त्यसपछि एकजना धनबहादुर ओली भन्नेको सम्पर्कमा गएँ। धनबहादुरले त्यो मेरो उसको नाताको हिसाबले पनि भिनाजु पर्ने, उहाँले भन्नुभयो म राति कुनै मान्छे पठाउँछु, तपाईँ घर जानुहुन्न साला, अब त्यहाँ त्यो भएको छ, तपाईँ हामी सबैलाई ऊ हुन्छ, जाने होइन भनेर उहाँले सान्त्वना दिने काम गर्नुभयो।
हजुर हजुर।
र अहिलेको जो वडा अध्यक्ष हुनुहुन्छ प्रेम पुन भन्ने, उहाँ पनि हाम्रै काका नाता पर्नुहुन्छ, उहाँले पनि उहाँ जान दिनु भएन। होइन अब जे भयो भयो, भतिजाहरूको ऊहरूको नानीहरूको जे भए पनि भयो, अब बचेकाले हामी केही गर्नुपर्छ, हामी त्यो उ गर्नुपर्छ भनेर उहाँले अब सान्त्वना दिनुभयो। उहाँले थन्क्याउने काम गर्नु। अनि गएर हाम्रै अब पार्टीभन्दा पनि पार्टीमै हाम्रै भाइपट्टि हाम्रै सागो सन्तानहरू नै लागेको कारणले होला एउटा कुरा, अब हामीलाई सान्त्वना दिने, हामीलाई अब उ गराउने काम अब त्यही प्रेम पुन धनबहादुर ओली अभ्यास यिनीहरूकै उसले हामीलाई उ भयो।
अनि अलि माथिको जस्तो जिल्ला नेतृत्वसँग हाम्रो त्यति सम्पर्क हुन सकेन, सम्पर्क उहाँले जोडेको जस्तो पनि मलाई लागेन। 61भन्दा अगाडिको समयमा पार्टी माओवादी पार्टीले जसरी हामीलाई सम्मान गर्थ्यो, जसरी हेर्थ्यो, त्योभन्दा पछाडि हेर्ने दृष्टिकोण चाहिँ फरक बन्न पुग्यो जस्तो मलाई लाग्छ।
पुरै
अहिले त्यही कारण त्यसैको फल
त्यो घटना हुँदाको दिन पनि आउनु भएन उहाँहरू, होइन?
आउनु भएन, उहाँहरू आउनु भएन। उहाँहरू त त्यता भए अत्तोपत्तो देखा परेन। उहाँहरू पार्टीले अझ त्यहाँबाट अब दाईहरूको पछि फेरि एक महिनापछि अनुसन्धानको लागि भनेर त्यहाँका केही मान्छेहरूलाई पनि लग्यो, मलाई पनि लग्यो अनुसन्धानको निम्ति।
झन् परिवारको मान्छेले पनि जो पीडित छ
हजुर, मलाई पनि अब पार्टीले अनुसन्धानमा लग्यो। लगिसकेपछि पछि जुन जुनलाई अनुसन्धानमा लग्यो तिनै मान्छेहरूलाई होइन, यिनको कारणले तिमीहरूलाई हामीले त्यहाँ लगेका हौँ, तिमीहरूले दुःख नमान, यिनीहरूले अब तिमीहरूलाई अहिले शङ्का गरेको कारणले ऊ हो, तिम्रो हाम्रो कुनै छैन, कुनै त्यस्तो प्रकारको तिमी सोच पनि थिएन, अहिले पनि छैन भनेर उनीहरूले जुन बिचमा त्यहाँका जो सङ्कीर्ण जो उ गरेका मान्छेहरूसँग, जो अलिकति हामीहरू बिचमा फाटो भएका मान्छेहरूसँग झन्
पार्टी नै निकट भइदियो
उ गराइदिने के पार्टी निकट भएर टाढाको सम्बन्ध बढाइदिने, उनीहरूसँग र हाम्रो सम्बन्ध भत्काइदिने काम गर्यो। त्यो गरी यो एकदम दुःखद कुरा हो।
पार्टीले। यो एकदम दुःखद कुरा होइन सर?
र मलाई पार्टीले जायज ढङ्गले अध्ययन अनुसन्धान गर्नु पर्थ्यो, किन गरेन भन्ने कुरा मलाई दुःख पनि लाग्छ।
अहिलेसम्म पनि त्यो कुरा चाहिँ मनमा खड्किरहेछ होइन?
खड्किराखेको छ र
ताकि एकजनाको परिवारबाट चाहिँ 3 जना गुमाउनु भयो, 4 जना गुमाउनु भएको छ।
4 जना गुमेको छ। र अहिलेसम्म मेरै दाईले अब जनयुद्धमा बलिदानी गर्नु, रगत गुमाउनु, तर मेरो परिवारलाई जस्तो मलाई शहीद परिवारमा गणना नगर्नुको अर्थ के हो त्यो मैले पनि बुझ्न सकिराखेको छैन।
अहिले पनि तपाईँ शहीद परिवारको लिस्टमा हुनुहुन्न?
मलाई शहीद परिवार भनेर उनीहरूले सम्मान पनि गर्दैनन्। म सम्मानित, हजुर, म सम्मानित हुनुपर्छ भन्ने मेरो मान्यता पनि होइन।
एकचोटि भेटघाट भएन
ठिकै छ, दाईको छोराहरू छन्, दाईको छोरी छ होइन, उनीहरूले सम्मान पाउनु पर्छ। मेरो आमा हुनुहुन्छ, मेरो आमालाई पनि खासै अभिनन्दन गरेको कुनै कार्यक्रमहरूमा सम्झेको जस्तो मलाई लाग्दैन।
सम्झेको?
54-55सम्म त म विद्यार्थी आन्दोलनमा लागेँ।
हजुर,
58-59मा पनि दाइकै कारणले मैले शिक्षण पेसालाई छोडेर म दाङको विद्यार्थी जिल्लासँग उसलाई उठाउनुको लागि दाइले दाङमा बोलाउनु भयो। मैले शिक्षण पेसालाई मेरो सट्टा शिक्षक राखेर अर्कोलाई मैले त्यहाँ मेरो ठाउँमा अर्कोलाई राखेर म दाङ जिल्ला विद्यार्थी सङ्गठन उठाएँ पनि, उठान भयो मेरो कारणले पनि। दाङको पश्चिम हापुरे, पुरन्धारा के अरे लगायत अब बिजोरी, मानपुर, उररी होइन, हेकुली लगायतका बागमारे यिनी लगायतका ठाउँहरूमा म घुमेँ, विद्यार्थी सङ्गठन पनि उठाएँ। यहाँका शैक्षिक शिक्षण संस्थाहरूमा पनि जनचेतना दिने काम गरेँ, योगदान रह्यो।
तपाईँको योगदान रह्यो। हजुर,
पछि म फेरि अब गर्दै जाने बेला, सबै अनुसन्धान गर्दै जाने बेला स्वार्थी र अवसरवादीहरूको
परिवारको घटनाले पनि तपाईँलाई त्यो राजनीतिकबाट वाक्क बनायो भने सर?
वाक्क बनायो र अवसरवादी जो पार्टीभित्र रहेको अवसरवादी गुटले पनि मलाई वाक्क बनायो सर। यो निस्वार्थ मान्छेको काम छैन भन्ने कुरा मैले त्यति बेलै बुझेँ सर। मैले 58-59मै बुझेँ सर। मैले अहिले राज्यको महत्त्वपूर्ण निकायमा बसेका नेताहरू राज्यको उसमा अहिले जो सत्तामा गइराखेका छन् त्यति बेला हेर्न नसके यिनीहरूले कति बेला हेर्ने हुन्। त्योमा मेरो हाम्रो पार्टीबाट जो मन के अरे चुनिएर जानु भएको छ ती नेताहरूलाई मेरो के सल्लाह के गुनासो गर्न चाहन्छु भने घाइते अपाङ्गहरूलाई विशेष ढङ्गले हेरिदिनुहोस्, व्यवस्थापन गरिदिनुहोस्।
व्यवस्थापन गरिदिनु।
जस्तो अब शहीदका छोराछोरी एकदम तुरा टोरीहरू छन्, तिनीहरूलाई एउटा कुनै एउटा आफैले गर्नुपर्छ भन्ने कुरा भएन कि एउटा बाटो देखाइदिनुहोस्। उनीहरू हिँड्न नहिँड्ने उनीहरूको ऊ हो। तर 10 वर्षे आन्दोलनमा जसरी राज्य र देशको निम्ति र एउटा उसको निम्ति उनीहरूले जुन प्रकारले बलिदानी दिए, निस्वार्थ ढङ्गले जुन प्रकारले योगदान गरे, त्यसको कदर गरिनुपर्छ भन्ने मेरो मान्यता हो।
समग्रमा अहिले चाहिँ पछिल्लो समय शान्ति प्रक्रिया पश्चातका लामो समयहरू पनि बितिसके सर। तपाईँ एकजना शिक्षित परिवारको मान्छे र तपाईँ आफू पनि शिक्षण पेसा छोडेर चाहिँ राजनीतिमा होमिनु भयो त्यो जनयुद्धमा।
हजुर,
अहिले राज्यले शहीद परिवारहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ सर? राज्यले न्याय गर्न सकेको छ? पार्टीले न्याय गर्न सकेको छ?
राज्यले न्याय गर्न सकेको पनि छैन। राज्यले न्याय गर्ने भनेको पार्टी, विशेष त पार्टी नै राज्य हो होइन। पार्टीले पार्टीद्वारा नै राज्य चल्ने हो। अब पार्टीका महत्त्वपूर्ण निकायमा बसेका जो नेतृत्वहरू हुन्छन्, नेतृत्व राज्य सञ्चालनमा उनीहरू नै सरिक हुन्छन्। हो, यिनीहरूले आफू राज्य सत्तामा गएको बेला, आफू सत्तामा गएको बेला शहीद परिवारहरूलाई भयो होइन, विभिन्न घाइते अपाङ्गहरूलाई उनीहरूले सम्झिदिनु पर्ने हो। हिजो जुन प्रकारले आफ्नो स्वार्थको निम्ति, राजनैतिक स्वार्थको निम्ति उनीहरूले जुन प्रकारले अब विभिन्न जस्तो दलितका मुद्दाहरू उठाएर, जनजातिका मुद्दाहरू उठाएर अगाडि बढे, जो अब जो कि एउटा शासकलाई ढलाएर अर्को शासक स्थापित बन्ने जो अवसर, जो स्थापित बन्ने यी शासकहरूले के बुझ्नु पर्यो त भन्दाखेरि हिजो जो जसलाई हतियार बनाए, जो जसको मुद्दा लिएर अगाडि बढे, आज तिनै मुद्दाहरूको उठान हुनुपर्छ, तिनै मुद्दाहरूप्रति छलफल हुनुपर्छ, तिनै मुद्दाहरूप्रति आफ्नो अडान छोड्नुहुन्न। यदि छोड्नुहुन्न भन्ने मेरो बुझाइ हो र उहाँले छोड्नुभयो भने अब उहाँहरूको अवस्था अवश्य पनि हिजो जुन दिनमा जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा उहाँहरू नपुग्नु होला, त्यो ठाउँमा नजानु होला भन्ने कल्पना गर्न सकिन्छ।
हजुर सर, जतिको जनयुद्धकालमा चाहिँ शहीद परिवारप्रति हेर्ने दृष्टिकोण थियो या माओवादीको परिवारप्रति पार्टीले हेर्ने दृष्टिकोण थियो, भेटघाट थियो, शहीद परिवार भनेर चाहिँ सम्झिन्थे, आज पार्टीबाट पनि त्यो भेटघाट, त्यो दूरी चाहिँ बढ्दै गयो होइन सर?
त्यो पटक्कै कति पनि छैन सर, भेटघाटको कार्यक्रमहरू छैन होइन, जो कि अझ अन्तर्विरोध अन्तर्कलह सिर्जने काम गरिदिने काम मात्रै भएको छ पार्टीका उहरूलाई होइन।
हो, पार्टीबाट हो,
त्यहाँ गाउँघरमा उसका मनमुटावका जस्तो कहीँ अब गाउँघरमा त
हो,
फरक आस्था फरक विचारका हुन्छन् नि होइन। हिजो पनि यही आस्थाकै फरक मतकै कारणले जनयुद्ध सुरु भएको थियो जस्तो मानिलिउँ।
हो,
अब काङ्ग्रेस आस्था राख्नेहरूलाई जस्तो हामी माओवादी आस्था राख्ने, वामपन्थी आस्था राख्ने मान्छेले उनीहरूलाई अलिकति फरक दृष्टिकोणले हेर्ने जुन आस्थाकै कारणले जस्तो हाम्रो नाता इष्टमित्र नाता कुटुम्ब बिचमा पनि वैमनस्यता सुरु भयो नि, त्यस्तो वैमनस्यता सुरु गरिदिने काम राजनीतिक स्वार्थको निम्ति त्यो यी सत्तामा नेतृत्वमा पुगेका नेताहरूले यो गरिदिनु भनेको गलत क्रिया हो भन्ने मलाई लाग्छ।
पार्टी त्यस्तै भइरहेछ अहिले समाजमा है।
अहिले यस्तै भइरहेको छ। यो गरिदिनु यसले समाजमा नकारात्मक प्रभाव पार्छ, समाजमा यसले एकदम विखण्डन विमति मचाउने काम मात्रै गर्छ। त्यसले गर्दाखेरि अब जुनसुकै पार्टीमा जाने उहरूले पनि आफ्नो फरक राजनीतिक आस्थाको आधारमा गरिने व्यवहारमा चाहिँ फरक सुधार ल्याइनुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर। 2061 साल असोज महिनाको त्यो दुखद घटनापछि जो तपाईँको परिवारमाथि वज्रपात भयो, त्यो घटनापछि परिवारको अवस्था सबै दृष्टिकोणले चाहिँ नाजुक बन्दै गयो सर।
हजुर, नाजुक बन्दै गयो सर। अब त्योभन्दा पछाडि दाइका छोराहरू एकदम टुरा भइसकेपछि दाइका मैले त मेरो स्वास्नीले पढाउने ठाउँमा पनि पछि दाइको छोरालाई सेटल गरेँ। उसले अहिले जे होस् करार रूपमा पनि टिचिङ गरिराखेको छ।
ए
त्यो टिचिङ गरेर उसले आफ्नो परिवार पालिराखेको छ, भाइ बहिनी उसले पालिराखेको छ।
भाइ बहिनीहरू है?
अनि दाइले पहिले पनि मलाई के भन्नुभएको थियो भने, भाइ छोराछोरी जन्म मैले दिएँ, कर्म तैँले दिनुपर्छ, बुवा आमाले तँलाई जन्म दिया हुन्, तँलाई मैले पढाइ लेखाएँ, त अब मेरा छोराछोरी पढाउने लेखाउने तेरो जिम्मा हुनुपर्छ भन्न पहिले पनि बारम्बार दाइले भन्नुहुन्थ्यो।
हजुर। उहाँ चाहिँ अब युद्धमा कुन बेलामा के हुन्छ थाहा थिएन होइन?
थाहा थिएन उहाँले। अब पहिले पनि अब जागिरी गर्ने होइन भाइ, जागिरी गरेर हामीलाई ऊ हुँदैन। अब म अरू शिक्षकहरूलाई शैक्षिक आन्दोलनमा उठान गर्ने मान्छेले मेरो भाइले जागिरी गर्दाखेरि मेरो अस्तित्वमा आँच आउँछ, त्यो कारणले तैँले जागिरी गर्नुहुन्न, भएको जागिरी पनि छोड्नुपर्छ भनेर उहाँले मलाई त्यो आश्वासन दिएको कारणले मैले अब हजुर उहाँले पनि जागिरी छोड्नु भएको थियो।
प्रश्न आउँछ। तपाईँ स्वयंले जागिर पनि छुट्नु भएको थियो?
मैले पनि अस्थायी जिल्ला शिक्षाले खुवाएको करार दरबन्दी पनि मैले छुट्याएको थिएँ।
कति सालमा छुट्नु भएको छ तपाईँले जागिर?
मैले 54 साल फागुन 15 गते मैले रमना बुझेँ भने मैले 59मा राजीनामा लेखेँ।
59मा राजीनामा बुझ्नुभयो है।
हजुर हजुर।
आज हामी 2061 सालको त्यो असोज महिनातिर फर्क्यौँ, जुन दिन तपाईँको परिवारले ठुलो मात्रामा क्षति बेहोर्यो। तपाईँ एकजना व्यक्ति जसले आफ्नो जागिर छुट्नुभयो, घर परिवारका 3जना 4जना सदस्यहरूलाई आफ्नो आँखा अगाडि गुमाउनु भयो, त्यो दृश्यहरू आज हामीले सम्झ्यौँ। हिजोको त्यो जनयुद्धको आँधीहुरीमा त्यो जनयुद्धले, त्यो क्रान्तिले आवश्यकता थाहा।
ठानेको अनुसार बलिदान गर्नुहुने ती झलकमान, ती चेतना र ती सदिच्छाहरूप्रति उच्च सम्मान गर्दै हार्दिक श्रद्धा सुमन व्यक्त गर्छौँ हामी पनि। र कम्तीमा पनि राज्यले शहीद परिवारहरूप्रति हेर्ने दृष्टिकोण बदलोस् भन्ने हाम्रो पनि माग हो। यो समय उपलब्ध गराउनु भयो। तपाईँको बाँकी परिवार, तपाईँको दाइका ती शहीदका बाँकी परिवारहरू सुखमय तरिकाले बितोस् उहाँहरूको दिनहरू हामी कामना गरौँ। सर, यो समय उपलब्ध गराउनु भयो, व्यस्त हुनुहुन्थ्यो, समय उपलब्ध गराउनु भयो, एकदम धन्यवाद सर।
धन्यवाद सर। म मेरो इन्टरभ्यू लिएर देशभर विदेशभर बनाउन सूचना प्रवाह गरिदिनु हुनेछ र जो राज्यबाट जो अपीलित घाइते अपाङ्ग शहीद परिवारहरूप्रतिको जुन सम्मान हुने कार्यक्रम चलाउनु भएको टप नेपाल टिभीप्रति आभार व्यक्त गर्दै उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।